काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री साङ्ला बालकुमारी माध्यमिक विद्यालयको शिक्षक शिक्षिका र विद्यालय परिवारको टोलीले नमुना विद्यालय अवलोकन भ्रमण गर्ने सिलसिलामा गोर्खा जिल्लातर्फ लाग्यौँ। यो हो गोर्खा जिल्लाको आबु खैरनी बजार। यहाँबाट हामी अगाडि बढ्छौँ। बाटोमा हरियाली मनोरम दृश्यको आनन्द लिँदै अनेकौं घुम्ती र मोडहरू पार गर्दै हामी गोर्खा नगरपालिका वडा नम्बर 11 कुन्दुरुटारमा रहेको श्री महेन्द्र माध्यमिक विद्यालयमा पुग्यौँ। विद्यालय हाताभित्रको दृश्यले हाम्रो दिनभरिको थकाइ मेटायो। हरियाली वातावरण, ठूलो क्षेत्रफलमा फैलिएको विद्यालय परिसर अनि एकै रङ लगाएका एकनासे विद्यालय भवनहरू, बेहुली जस्तै सजाइएका कक्षा कोठाहरू अनि कक्षा कोठा अनुसारको फर्निचरहरू, सबै कक्षा कोठामा प्रोजेक्टरबाट शिक्षण विधि सिकाइने रहेछ। आधुनिक पुस्तकालय, बिरामी भइहालेको खण्डमा एक विद्यालय नर्सको व्यवस्था, छात्रावास भवन। यति हेर्दा लाग्यो यो विद्यालय त्यसै नमुना विद्यालय भएको रहेनछ। कसरी नमुना विद्यालय बन्न पुग्यो त?
व्यवस्थापन समितिको बैठक चाहिँ आवश्यकता अनुसार कहिले पृथक पनि हुन्छ, तर मैले अधिकांश समय कम्बाइन नै राख्ने गर्छु, किनभने यो चाहिँ हरेक कुराहरू विद्यालयसँग सम्बन्धित कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अलग अलग बस्नुको औचित्य छैन भन्ने हिसाबले त्यो व्यवस्था चाहिँ नि गर्छु। र मैले एउटा प्लान चाहिँ के बनाएको छु भने विद्यालयको दूरदृष्टि मेरो आफ्नो पर्सनल मेरो डायरीमा मेरो आफ्नै टिपोट पनि हो, सरलाई सेयर गर्न सक्छु अथवा सरले पनि मलाई चाहिँ नि अब उहाँको असल अभ्यासको चाहिँ सरले मलाई सेयर गर्ने कुरा निश्चितै छ। विद्यालयको दूरदृष्टिभित्र श्री महेन्द्र माध्यमिक विद्यालयको अनुपम सिकाइ केन्द्रको रूपमा रहनेछ भनेर मैले बनाएको छु। र विद्यालयको मुख्य उद्देश्य हाम्रो मिसन चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालयमा विशेष गरी कक्षा 12 एसई परीक्षा कक्षा 8 र 5 का विद्यार्थीहरू चाहिँ 100% विद्यार्थी उच्च ग्रेडमा उत्तीर्ण हुनेछन् भन्ने यसको हाम्रो विद्यालयको मूल मिसन छ। अब तर सकिएको छैन, किनभने सबैलाई पास गराउने कुरा गाह्रै कुरा हुँदो रहेछ। तर अब मिसन अनुसार अगाडि बढ्ने कुरा चाहिँ भइराखेकै छ। विद्यालयलाई गुणस्तरीय केन्द्रको रूपमा विकसित गर्ने हाम्रो सामूहिक प्रतिबद्धता हो, यो हाम्रो मोटो हो र सम्पूर्ण बालबालिकालाई गुणस्तरीय शिक्षा उपलब्ध गराउने हाम्रो मुख्य उद्देश्य हो भनेर हामी यसलाई चाहिँ एउटा मूल मन्त्र बनाएर अगाडि बढेका छौँ। त्यसपछि विद्यालय सुधारका लागि हामीले के के गर्न सक्छौँ त? अपनाइने अथवा तय गरिएका रणनीतिक उद्देश्यहरू चाहिँ स्ट्राटेजिक अब्जेक्टिभ्सभित्र चाहिँ मैले विद्यालयको शैक्षिक पक्षको सुधार गर्नका लागि प्रहरले चाहिँ के गर्ने, हामी प्रधानाध्यापक साथीहरूले के गर्ने भन्ने विषयमा पहिला कक्षा कोठाको व्यवस्थापन गर्ने, व्यवस्थापनभित्र शैक्षिक व्यवस्थापन, अहिले सरले भन्नुभएको कुराहरू परे, मनोवैज्ञानिक तथा भौतिक पक्षहरू परे, यी कुराको व्यवस्थापनलाई चाहिँ पहिला हामी प्रहरले जोड दिनुपर्छ भन्ने मेरो पहिलो प्राथमिकरणमा चाहिँ मैले राखेको। शैक्षिक सामग्रीको निर्माण, अब साथीहरूले अब क्लासरुम टिचिङमा चाहिँ अधिकतम मैले आज पनि साथीहरूलाई के भनेको छु भने लेसन प्लान कम्पलसरी, त्यसलाई एप्रुभ गराएर क्लासमा जाने, आइसिटी मैत्री क्लास सञ्चालन गर्ने, अधिकांश साथीहरूले ल्यापटप प्रयोग गर्नुहुन्छ। अहिले रिजल्ट तयार गर्ने हरेक साथीले, वर्ग शिक्षकले आफैले रिजल्ट तयार गर्ने हो, कम्प्युटर टिचरले त्यसलाई फाइनल मात्रै गर्ने हो। त्यो कुराको अभ्यास अब अलिकति कम, जस्तै हामीलाई त सबैलाई ल्यापटप सर त नआउन सक्छ है, नआउन सक्छ नि त, त्यो त त्यो स्किलको कुरा हो। अलि हामीले चाहिँ धेरै पछि सिक्न थाल्यौँ, तर आरम्भ चाहिँ गरौँ, अगाडि चाहिँ बढौँ। प्रोजेक्टर मार्फत चाहिँ हाम्रा क्लासहरू रन हुनै पर्यो। एटलिस्ट हप्ताको 3 दिन तपाईँले पढाउने विषयको 3 दिन चाहिँ यो स्लाइड सो गर्नै पर्छ, पावर पोइन्टबाट देखाउनै पर्छ, जसरी भए पनि भनेको छु। सर म्याडमहरू त्यो प्रयत्न गरिरहनु भएको छ। एउटा उसको चाहिँ चरणमा, विकासको चरणमा हामी छौँ र शैक्षिक सामग्रीको निर्माणमा जोड चाहिँ दिनुभएको छ सर म्याडमले। र अब सामान्यतया यो सैद्धान्तिक कुरा हो, विद्यार्थी चाइल्ड सेन्टर मेथड अब हाम्रो डाक्टर साहबलाई भन्नै पर्दैन, अब हामीलाई चाहिँ उहाँले पढाउनुहुन्छ होइन, त्यसमा चाहिँ अब हामी केन्द्रितै छौँ जस्तो लाग्छ। र हाम्रो एजुकेसनल क्यालेन्डर चाहिँ हामी नगरपालिकाले पनि हामीलाई दिएको छ र हाम्रो स्कुलको क्यालेन्डर र नगरपालिकाको क्यालेन्डरको चाहिँ प्रोग्रामहरूलाई हामीले एकरूपतामा ढाल्ने प्रयत्न गरेका छौँ। र एउटा राम्रो पक्ष चाहिँ हाम्रो के थियो भन्दाखेरि अहिले बिच अलिकति टुट्या छ कोभिडपछि, त्यसलाई एक्टिभेट गर्ने प्रयत्न गरेका छौँ। हामीले गोर्खा जिल्लाको गोर्खा नगरपालिकाको तलका पाँचवटा, माने पाँचवटा होइन, सुरुमा चाहिँ 5वटा माध्यमिक विद्यालयबाट आरम्भ गऱ्यौँ र 19वटा प्राथमिक तथा आधारभूत तहका विद्यालयहरूको बिचमा एउटा क्लस्टर बनायौँ हामीले। त्यसलाई चाहिँ एमएमआरटी भनेर राख्यौँ। शान्ति मिस, एमएमआरटी भने महालक्ष्मी लक्ष्मीबजार, एम भनेको महेन्द्र कुन्दुर, अनि आर भनेको रत्नराज्य बिरिन्चोक, टी भनेको तारामावि छेबेटा। यो चार भाइले चाहिँ एउटा प्रयत्न गरौँ त हामी यो चाहिँ स्कुलको एउटा आन्तरिक जीवनलाई व्यवस्थित बनाउनका लागि चाहिँ एउटा संस्था खोलौँ बनाऊँ भनेर आफैले संस्था बनाइयो। त्यसपछि हामीले क्यालेन्डर एउटै बनाइयो, हाम्रा चाँडै स्कुलका चाहिँ परीक्षा सँगै खेलकुद अनि त्यसपछि गएर अतिरिक्त कार्यकलाप सँगै भए र त्यो चारवटा विद्यालयको बिचमा यति घनिष्ठ सम्बन्ध भयो कि त्यो शिक्षकहरू हामी सँगै भ्रमण पनि गयौँ, इन्डिया पनि गयौँ हामी 72जना टिचरहरू हामी सँगै भ्रमण गयौँ। अनि त्यसपछि त्यसले निकै राम्रो चाहिँ प्रभाव पारेको थियो। अनि कोभिड भइसकेपछि त्यसले अलिकति अप्ठ्यारो बनायो, तर त्यसलाई जीवन्तता प्रदान गर्दै जाने क्रममा अहिले गोर्खा नगरपालिका हाम्रो पालिकाले के भन्छ नि, तपाईँले गरेको प्र्याक्टिस एकदम राम्रो छ, त्यसैलाई आधार बनाएर एउटा साझा कार्यक्रम बनाऊँ भनेर भन्नुभएको छ। अहिले हाम्रो क्यालेन्डर र महेन्द्र माविको क्यालेन्डर चाहिँ लगभग उस्तै छ। अब डिटेल चाहिँ नगरपालिकाकोमा छैन, हाम्रो स्कुलको चाहिँ अलिक बढी डिटेल हुने भयो। यसरी चाहिँ मूल कार्यक्रम चाहिँ एउटै बनाएर हामी गएका छौँ। अनि शिक्षक तालिम जस्तै टिचरहरूको ट्रेनिङको कुरा आउँछ, हामी हेड टिचरले ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहेछ अथवा सर म्याडमहरू हुनुहुन्छ। म हेड टिचर भएको यहाँ 2065 साल मङ्सिर 1 गतेबाट र म 2 वर्ष चाहिँ हजुरहरूकै गाउँतिर थिएँ। म सरुवा भएर गएको मान्छे हो, हजुरहरूकै गाउँ ललितपुरको साथीहरू हुनुहोला, यहाँ घर ललितपुर भए कोही साथीहरू हुनुहुन्छ कि हुनुहुन्न, अथवा म ललितपुरको ठेचोमा चाहिँ सरस्वती मावि भन्ने विद्यालयमा 2 वर्ष पढाएँ, स्थायी शिक्षक। म माध्यमिक तहको द्वितीय श्रेणी ललितपुरै गएर मेरो बढुवा पनि भयो र त्यहाँ चाहिँ नि मैले पढाएँ। मलाई एमफिल पढ्ने रहर थियो, युनिभर्सिटी गएर चाहिँ म एमफिल पनि बेलुका पढेँ र चाहिँ नि हजुरको दिउँसो चाहिँ त्यहाँ स्थायी जागिर सरुवा लिएर गएको। तर पछि फेरि के भयो त भन्दाखेरि यो गाउँ यो समाजले मलाई त्यो काठमाडौँ बस्न दिएन, दिँदै दिएन। म म्याडम पनि यही स्कुलमा हुनुहुन्छ, मेरो व्यक्तिगत माफ गर्नु होला, व्यक्तिगत कुरा नि गरेँ, म्याडम पनि यहाँ पढाउनुहुन्छ। अनि म्याडमलाई पनि त्यही स्कुलमा चाहिँ सरुवाको लागि व्यवस्थापन समितिको अध्यक्षज्यूले तपाईँ हेड टिचर बन्ने हो र म्याडमलाई पनि म गोर्खा जस्तै बनाएर तपाईँलाई यहीँ व्यवस्था गरिदिन्छु, यहीँ ल्याइदिन्छु भनेर निर्णय पनि गर्नुभयो। तर मेरो यहाँको व्यवस्थापन समितिले म्याडमलाई जान पनि दिएन र अनि मलाई कुनै हालतमा त फर्केर आइनस् भने यहाँको जग्गा बेच भन्न थाल्नुभयो। जग्गा बेच्नुभन्दा फर्केर आउनु ठिक भयो भनेर म फर्केर आएको हेडमास्टर 65 सालबाट म निरन्तर प्रधानाध्यापक छु। र भइरहँदाखेरि अब जोड चाहिँ के भयो त भन्दाखेरि शिक्षक तालिममा चाहिँ मैले जोड्न खोजेँ, कतिपय टिचरहरूले टिचरहरूलाई ट्रेनिङमा नपठाइदिने गुनासाहरू हेड टिचरले लुकाइदिने, हामीलाई यहाँ चार्ज छ क्या, केही हेड टिचरहरूलाई त्यो चार्ज छ। म चाहिँ त्यो कुरामा हामी हेड टिचरहरू सचेत हुनुपर्छ जस्तो लाग्छ। यो टिचरको जिन्दगी, शिक्षक भने के हो, म अलिअलि एउटा सानो कविता पनि भन्छु, म यो काव्यको मान्छे पनि भए हुनाले थोरै हजुरहरूको टाइम कस्तो हुन्छ, टिचरको हाम्रो जीवनै यही हो नि, यहीँबाट हाम्रो जीवनलाई फर्टाइल बनाउने हो नि त हामीले। त्यसकारण बढुवा हामीले यहीँ खोज्ने हो। बढुवाको लागि हेड टिचरले पुरै अङ्क दिने नै हो टिचरलाई, के भएको छैन त्यो चाहिँ त्यो वर्ष दिनभरि हेड टिचरले के हेरेर बस्ने त, त्यो सुधारको लागि सुझाव दिने, तर बढुवाको लागि चाहिँ नम्बर पुरै हाल्ने। मैले अहिले चाहिँ साथीहरूको बढुवाको फारम भरेँ, मेरो कमजोरी हुनसक्छ, मैले फाइनल्ली मेरो सिग्नेचर पछि एकचोटि तपाईँ चेक गर्नुहोस्, मैले नम्बर हालिसकेपछि फाइल चेक गर्नुहोस् भनेर टिचरलाई दिएको हुन्छु। अनि टिचरहरूले त्यो आफ्नो फाइल चाहिँ, यो मैले गोपनीयता कुरा नि खोलेँ है, अनि सर म्याडमहरूले आफ्नो फाइल हेर्नुहुन्छ, कहीँ सिग्नेचर छुटेको कारणले गर्दा पनि चाहिँ बढुवा रोकिन्छ, धेरै कारणले बढुवा हुँदैन नि। त्यो कुरा चाहिँ सर म्याडमहरूलाई त्यो एउटा अवसर पनि मैले दिएको छु र ट्रेनिङमा चाहिँ म टिचरहरूलाई प्रायः पठाइदिन्छु। आइसिटी अङ्ग्रेजी भाषालाई अलिक बढी जोड दिने, यस्तो गाउँ समाज छ हाम्रो, यो त ब्याकवर्ड सोसाइटी नै हो नि, त्यसले गर्दाखेरि हजुरहरूको तारकेश्वर जस्तो होइन, त्यो एडभान्स हो, त्यो राजधानी हो होइन। राजधानीमै बसेर म चाहिँ नजिकैको जिल्ला बसेर 2 वर्ष मैले काम गरेँ, लगभग सरकारी विद्यालय भए पनि योभन्दा त्यो त्यहाँ चाहिँ एडभान्स हुन्छ, मान्छेको चेतना स्तर एडभान्स हुन्छ। त्यसकारण यसलाई उठाउनका लागि हामीले धेरै नै दुःख गर्नुपर्नेछ। शिक्षा विकास तथा समन्वय इकाइ गोर्खाका साथै अन्य सङ्घ संस्थाबाट आह्वान गरिएका कुनै पनि ट्रेनिङमा टिचरहरू छुट्नुहुन्न, एउटा अभ्यास चाहिँ मैले त्यो गरेको छु। अनि विद्यालयमा नियमित रूपमा चाहिँ सञ्चालित कक्षाहरू सहायक प्रधानाध्यापक साथै विषयगत समितिका संयोजकहरू हुनुहुन्छ, ती संयोजकहरूबाट सुपरिवेक्षण पृष्ठपोषणको व्यवस्था चाहिँ हामीले गरेका छौँ। र टिचरहरूलाई अलिअलि चाहिँ हजुरको इन्सेन्टिभको रूपमा पनि हामी थोरै पैसा चाहिँ 70 रुपियाँ 75 रुपियाँ त्यो चाहिँ क्लासमा गएको चाहिँ पैसा पनि हामी व्यवस्था गर्छौँ। हेडमास्टरले खोजेर ल्याउनु पऱ्यो नि त, अहिले सर अहिले 100 रुपियाँ बढाइदिनु, कम्तीमा 100 रुपियाँ हुनुपर्छ सर भन्नुभएको छ, हुन्छ हुन्छ भनेको छु। त्यो 25 रुपियाँ थप्न कहाँ जाने यो थाहा छैन है, 25 रुपियाँ थप्नु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति अप्ठ्याराहरू छन्। अनि विद्यालयमा नियमित रूपमा सञ्चालित कक्षाहरू र यो मैले भनिहालेँ। विद्यार्थीको अभिलेख चाहिँ हामी दुरुस्त राख्ने, जस्तै लेखापाल सरले अभिलेखहरू राख्नुहुन्छ। अनि सहायक प्रह 2 जना हुनुहुन्थ्यो, अहिले गोर्खा नगरपालिकाले एकजना सहायक प्रहर सरलाई चाहिँ सरुवा गरिदियो, नगरपालिकाले फ्याट फ्याट सरुवा गरिदियो अहिले नसोधिकन। अनि सहायक प्रहर सरहरूलाई लगभग अहिले कति भन्दा 33 जना प्राविका, 6-7 जना चाहिँ माविका टिचरहरू चलाइदियो कि हामीसँग सोध्दै नसोधिकन, स्वदेशी बिग्रिन्छ तपाईँहरूले दिनुहुन्न, त्यस भएर हामीले सार्दिए हो सर। किनभने स्तरयुक्त प्रवाहको व्यवस्था गर्ने भनेर तपाईँहरू नै भन्ने, अनि एउटै स्कुलमा भए जति योग्यता क्षमता भएका टिचरहरू थुपारेर बसेर हुँदैन, त्यस कारण भनेर एकजना सहायक प्रवाह झिकिदियो, सर प्रवाह भएर तारामाविमा जानुभएको छ। अनि विद्यार्थीको चाहिँ परामर्श र निर्देशन सेवाको चाहिँ व्यवस्था हाम्रो फोकल पर्सन हुनुहुन्छ, फोकल पर्सन चाहिँ नै हुनुहुन्छ सुलोचना मरट्टा नाम गरेको मान्छे चाहिँ फोकल पर्सनमा हुनुहुन्छ। म्याडम अलि पुरानो मान्छे भए हुनाले उहाँले हेरिरहनु भएको छ। नानीहरू अलि धेरै छन्, नानीहरूका समस्या पीडा, एउटा अस्ति भर्खरै चाहिँ के भयो भन्नु होला भने हाम्रो एससी दिने एकजना नानीको यहाँ होस्टेलमा राखेर हामीले क्लास चलाएको, नानी हार्टको चाहिँ पेसेन्ट रहेछन्, धेरै वर्ष भएको छ तिनको मुटुको औषधि खाएको, नानी चाहिँ मुर्छा परिन्, अब त्यो नानीलाई चाहिँ सम्हाल्न लाग्यौँ हामी राति, अनि त्यसपछि हस्पिटल लगियो। तर त्यो नानी मुर्छा परेको देखेर सब उसका साथीहरू होस्टेल बसेका नानीहरू फेन्ट भए, ढले, र त्यो रोग चाहिँ स्कुलमा ढल्ने रोग भयो, नानीहरू भक्ल भक्ल ढल्ने। भोलि नानीलाई बचाउन पनि सकिएन, एकदम ब्याड लक भयो होइन। ठ्याक्कै परीक्षाको मुखा नानीको चाहिँ एक्सपायर भयो, एकदम राम्रो मेहनती नानी थिइन्। अनि त्यो देखेर स्कुल हामी लगभग 3 महिना पुरै तनाव भयो क्या, नानी 11 को पनि ढले, 12 को पनि ढले, 10 को पनि ढले, पुरै ढल्ने के, त्यस्तो खालको एउटा चाहिँ समस्या आउने भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एकजना विद्यालय नर्स हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ। सिकाइप्रति सकेसम्म चाहिँ सकारात्मक भाव जागृत गराउनको लागि हामीले प्रयत्न गरिराखेका छौँ। क्लास टिचरलाई अलिअलि इन्सेन्टिभ भएको कुरा मैले गरेँ। अनि विद्यार्थी परामर्श निर्देशनको प्रबन्ध छ, फोकल पर्सनको प्रबन्ध छ। अनुशासन कमिटीले अब कम्तीमा पनि अब डिआई भनेर उयो प्राइभेट स्कुलका जस्ता चाहिँ एउटा खालको ऊ राखिया छ। सरले चाहिँ अलिअलि छडी पनि हान्नुहुन्थ्यो, अनि छडी हान्न पाइनँ भनेर अहिले चाहिँ उहाँ छडी रोकिदिनु खोजेको, छडी हान्न पाइनँ भनेर डिआई नै छोड्छु भन्नुभयो है। सर चाहिँ अलिकति पूर्वेली राई हुनुहुन्छ, अलि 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 स्ट्रङ टाइपको मान्छे, तर चाहिँ नि म चाहिँ छोडिदिन्छु सर, मैले विद्यार्थी पिट्न पाइनँ भने चाहिँ छोड्छु भन्नुहुन्छ। अब डिआईको भूमिकामा थोरै परिवर्तन गर्नु पऱ्यो सर भनेर भन्दाखेरि त्यस्तो भएको छ, तैपनि अब सम्हालिराखेको छ। अब यो इन्डिभिजुअल डिफ्रेन्सेसलाई अलिकति ख्याल गर्ने चलन छ। अनि मनोविज्ञान चरित्रका साथै शिक्षणमा उनीहरूको समस्याको प्रकृतिलाई ख्याल गरिएको छ। विद्यार्थी प्रतिभाको विकास गर्न अब हामी गेमहरू गराउँछौँ। अनि अब कक्षा भौतिक पक्षको सुधार गर्ने भनेर एउटा चाहिँ राखेको छु। अब न भौतिक पक्षको भनेको हजुरहरूले देखिहाल्नुभयो, सरकारी विद्यालय कम्तीमा पनि यतिको व्यवस्था गर्ने भने चाहिँ हाम्रो गाउँठाउँमा के हुँदो रहेछ भने अस्ति नगरपालिकाबाट हाकिम साहब आउनुभयो, अनि उहाँले के भन्नुभयो भने एउटा वाक्य, मेरो भन्दा पनि राम्रो रहेछ नि त कार्यकक्ष त भन्नुभयो हाकिम साहब। अब मनोविज्ञान चाहिँ के रहेछ यो ब्युरोक्राट्सहरूमा भने राम्रो ठाउँमा बस्यो भने त हामी मात्रै हो, अलिअलि लागिने रहेछ क्या उहाँहरूलाई।
यो कार्पेट सार्पेट मास्टरका कोठा नि कार्पेट हुने हो त, होइन त? मास्टर भने टक्रे टुक्रो परेर डेस्क बेन्चमा बस्ने, भुइँ खाली हुने, धुलो भएको एउटा खालको साइकोलोजी छ नि त। त्यो कर्मचारी तन्त्रमा त्यो मनोविज्ञान छ, त्यो एउटा शासकीय मनोविज्ञान। त्यो शासकीय मनोविज्ञान भत्काउनको लागि पनि हामीले एनिवे चेन्ज ल्याउनुपर्छ। चेन्ज भनेको मेरो अफिसमा पस्दाखेरि अफिस जस्तो हुनु पऱ्यो, होइन? मेरो व्यवस्थापन समितिको रुममा पस्दा व्यवस्थापन समितिको रुम जस्तो हुनु पऱ्यो, मेरो स्टाफ रुम, मेरो क्लास रुम, मेरा कुनै पनि ठाउँहरू चाहिँ अलिकति आइडियल हुनुपर्छ भन्ने मान्यताका आधारमा कक्षा कोठा व्यवस्थापनदेखि लिएर यो सबै व्यवस्थापनमा जोडबल गरेको कुरा छ। अब यो पुरै मगन्ते हेडमास्टर भनेको चाहिँ हेर्नुहोस्, हजुरहरूले हेड सरलाई कसरी हेर्नुहुन्छ थाहा छैन। हेडमास्टर भनेको चाहिँ मलाई यो गामका मान्छेले अरू कुरा छोडिदिउँ, हाम्रो सरलाई चाहिँ माग्नु मात्रै भने पनि राख्नुपर्छ भनेर भन्छन्। ल यथार्थ कुरा, उहाँहरूको समितिका साथीहरू माग्न मात्रै भने नि हाम्रो हेड सरलाई राख्नुपर्छ, अरू कुरा छोडिदिउँ भनेर भन्नुहुन्छ,
परिपूर्ण पार्नु पर्यो।
भन्नुभएको छ। भन्न खोजे अब यस्तो खालको चाहिँ अब जागिर खाइएको छ। अनि अब नगरपालिकासँगको सम्बन्धलाई अब सकेसम्म राम्रै राख्न कोसिस गरिएको छ। अब खेलकुद मैदान धेरै ठुलो छैन, देखिहाल्नुभयो हजुरहरूले, अब यो ठिकै छ, सानो छ। छात्रावास छ, हाम्रो 60 जना बच्चाहरू बस्छन्। 10 क्लासका नानी बाबुहरूलाई सामान्यतया परीक्षाभन्दा अगाडि 3 महिना राख्छौँ। अब वर्ष दिनभरि राखेर चाहिँ व्यवस्थापन गर्न धेरै गाह्रो हुँदो रहेछ। अहिले पनि अब हामी राख्छौँ त्यहाँ केटीकेटीलाई। पुस्तकालय एउटा सानो छ, तर अहिले चाहिँ यो रेट्रोफिटले अलिकति हाम्रो यो चाहिँ भवनहरू चाहिँ यताउता पुनर्निर्माणको चाहिँ प्रक्रिया भएको हुनाले पुस्तकालय व्यवस्थापनलाई अलिकति गाह्रो परिराखेको छ। जे होस् पुस्तकालय छ, हाम्रो किताबहरू राम्रै छन्। अनि कार्यशाला एउटा हल छ, कार्यक्रम गर्ने एउटा चाहिँ राम्रै खालको हलको व्यवस्थापन गरिएको छ। अनि केही शिक्षकहरूलाई आवासको प्रबन्ध यहाँ मिलाइएको छ। सरहरू चाहिँ यहाँ बस्ने, टाढाबाट आउनुभएको सरहरू स्कुलभित्रै बस्नुहुन्छ। उहाँहरू बसे बापत पानीको, बत्तीको पैसा लागेन, नेटको पैसा लागेन, उहाँहरूलाई त्यो सेवा सुविधा स्कुलले कुनै चार्ज लिँदैन। अनि विद्यालय परिसरमा अब सामान्यतया रुख बिरुवाहरू लगाएर ग्रिन विद्यालय भनौँ न, एउटा हजुरहरूको आँखाले देख्ने नै सकिहाल्नुहुन्छ, यो त ओपनै कुरा छ। सकेसम्म बिरुवालाई माया गर्छौँ। हाम्रा केटीकेटीहरूले एउटा राम्रो संस्कार चाहिँ के बसाल्न सकियो भने यस्तो गाउँबाट आएका यस्ती सानसाना केटीकेटीहरूले पनि फुल टिप्दैन र त्यो रुख बिरुवा चाहिँ त्यो माया गर्छ कि भाइ बहिनीलाई जस्तै रुख बिरुवालाई माया गर्छ। त्यो कल्चरको विकास गर्न सकिएको छ। हरित विद्यालय निर्माणमा जोड गरेको छु मैले। अनि विद्यालयमा छात्र छात्रा शिक्षकहरूका लागि अपाङ्गता मैत्री चाहिँ शौचालय छ। सकेसम्म पिउने पानीको प्रबन्ध हामीले फिल्टरबाट त्यो के भन्छ त्यो अलि राम्रै खालको फिल्टरबाट पानी प्युरिफाई गरेर चाहिँ
स्प्ल्यासको।
प्रह कक्ष, सप्रह अनि बैठक कक्ष, कक्ष कोठाहरू चाहिँ मोटामोटी हामीलाई अहिले पुग्ने छन्, पर्याप्तै छन् भन्नुपर्छ। अनि बाल कक्षा सामान्य रूपमा ठिकै छ, राम्रै नै ढङ्गले चलिराखेको छ। र विद्यालयको व्यवस्थापन पक्षको सुधार गर्ने रणनीतिमा चाहिँ मैले सबै साथीहरूलाई समयको समुचित व्यवस्थापन गरौँ भनेर भन्छु। अब गरिरहनु भएको छ। प्रधानाध्यापक सहायक प्रहरले चाहिँ दैनिक रूपमा सर म्याडमहरूको चाहिँ समस्या पनि हेर्ने अनि सुधारको लागि के के गर्न सकिन्छ त्यो चाहिँ गरौँ है भनेर भनेको छु। अनि शैक्षिक सुधार, शैक्षिक उपलब्धि वृद्धि गर्न विषयगत बैठक, शिक्षक बैठक मासिक रूपमा हुने गरेको छ। अनि छलफल गर्छौँ हामी र कहिले कहिले बैठक यस्तो हुन्छ, हजुरहरूको पनि नहुने कुरा भएन। अब त्यो हाम्रो सर हुनुभएको विद्यालयमा मैले चुकुल थुनेर चुकुल लगाउँ, चारैतिर कोठा बन्द गरौँ, टाउकामा कफन बाँधौँ र सलाई कोरेर चाहिँ लगाउँ आगो, सलाई कोरेर आगो लाउँ। हामी मजासँग बोल्नुपर्छ। वर्ष दिनभरि के के भयो, के लाग्यो, हेडमास्टरले के गरे भए हुन्थ्यो र के गरेन, सहायक प्रहरीले के गरे भए हुन्थ्यो के गरेन, र सबैका चाहिँ कमी कमजोरी चाहिँ मजासँग खोतल खातल गरौँ र बैठक गरौँ। 4 घन्टा 5 घन्टा लाएर बैठक गर्छौँ। सरहरूले मजासँग भन्नुहुन्छ आफ्ना कुरा, अलिअलि भएका चाहिँ टसमसका कुरा नै आउँछन् त्यहाँ। आएपछि फेरि त्यसलाई उही भावनाले फेरि सिउने अनि विचारले त्यसलाई चाहिँ नि बुन्ने र फेरि अगाडि जाने कुरा हुन्छ। त्यो हिसाबले बैठक चाहिँ मैले नियमित बैठक राख्छु, किनभने बैठकले हामीलाई व्यवस्थित बनाउँछ, अनुशासित बनाउँछ, पारदर्शी बनाउनुपर्छ भन्ने एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डा। अहिले हामी नेताहरू सकिँदैछन्, हेडमास्टरहरू सकिँदैछन्, सिद्धिँदैछन्, मान्छेहरू त आर्थिक रूपमा सिद्धिँदैछन्, चारित्रिक रूपमा सिद्धिँदैछन्, धेरै तरिकाले मान्छेहरू स्खलित हुँदैछन्। त्यसकारण यो जोखिमबाट बच्ने तरिका के हो त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो हेडमास्टरले एउटा पनि कलम नकिन्ने, हेडमास्टरले एउटा पनि डायरी नकिन्ने, डायरी र कलम किन्नको लागि कमिटी गठन गरिदिने, कमिटीले त्यसलाई पास गर्ने र कमिटी मार्फत चिज आउने, एउटा डट पेन पनि मैले मागेर लिने, कमिटीले दिए लिने, नदिए नलिने, मैले व्यक्तिगत रूपमा किन्ने। यो मेरो अब मैले यही कुराले म टिकेको छु। 65देखि आज 81सम्म टिकेको चाहिँ हजुरहरूको कारण यही हो। र अहिले पनि अब मेरो 5 वर्ष फेरि चाहिँ अहिले भर्खर समितिका साथीहरू आउनुभएको थियो, फेरि उहाँहरू जानुभयो। मलाई 5 वर्ष चाहिँ एक कार्यकाल अब नवीकरण गर्ने सर तपाईँलाई भनेर भन्नुभएको छ। यदि नवीकरण गर्नुभयो भने अब छैन नि, अब त उमेरै पनि त कहाँ छ र, एक कार्यकाल नवीकरण भएपछि त सकिन्छ हाम्रो। अब नवीकरण हुने सम्भावना नजिक छ, सायद यस्तै कुराहरूले टिकाएको छ भन्न खोजेँ नि। हामी सबै साथीहरू एकदम पारदर्शी हुनुपर्छ भन्ने कुरा मैले राखेको छु। त्यो कमिटी पनि पारदर्शी हुनु पर्यो। कमिटीको एउटा संयोजक बनाएर एउटालाई पठाएको छ अनि कलम किन्न त्यही संयोजक मात्रै दौड्यो भने फेरि के हुन्छ, त्यसले पनि राम्रो गर्दैन, अनुमति लिनु पर्यो साथीहरूको भनेर चाहिँ भन्दछु। त्यसलाई सकेसम्म व्यवहारमा उतार्ने प्रयत्न गरेको छु, पारदर्शिता र यसलाई प्रभावकारी बनाउने काम, स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरौँ भनेर लागेको छु। अनि विद्यार्थीको सिकाइका लागि शिक्षकहरूको शिक्षण योजना साथै अभिभावकहरूलाई विद्यार्थीको सिकाइप्रति चनाखो राख्नको लागि चाहिँ हजुरको चाहिँ त्रिपक्षीय बैठक चाहिँ मैले बेला बेलामा बोलाइराखेको हुन्छु। अब तत्काल फेरि हाम्रो बैठक राख्छौँ, कक्षागत रूपमा बोलाउँछौँ हामी, एकैचोटि बोलाउँदैनौँ किन ठाउँ पुग्दैन नि त, भद्रगोल हुन्छ। अनि उहाँहरूले राम्रो सुझाव दिनुहुन्छ, त्यसलाई सङ्कलन गर्छौँ। शिक्षक विद्यार्थी व्यवस्थापन समितिको आचार संहिता अब ठाउँ ठाउँमा केटकेटीहरूले लेखेका छन्, म आफैले पनि लेखिदिन्छु अनि सरहरूले पनि लेखिदिनुहुन्छ, हामी पालन गर्छौँ सर भन्छन्, सज्जनै छन् केटकेटी, त्यति धेर दुःख दिँदैनन्। अनि विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने छात्रवृत्ति हामी ठिक टाइममा छात्रवृत्ति दिन्छौँ। अनि पाठ्यपुस्तक पाठ्य सामग्री निर्धारित समयमा उपलब्ध गराउने, राज्यले दिएपछि दिइहाल्ने, सकेसम्म चाँडै ल्याइदिने काममा चाहिँ हामी लाग्छौँ। अनि स्थानीय बुद्धिजीवी सरकार, म कहिले कहिले चाहिँ हाम्रो मेयर साहबलाई स्कुलमा बोलाउँछु र पढाउन लाउँछु, उहाँ पूर्व शिक्षक हुनुहुन्छ। अनि उपमेयर मेरै आफ्नै विद्यार्थी हुनुहुन्छ। अनि उपमेयर चाहिँ हाम्रै विद्यार्थी हुनुभएको कारणले गर्दा उहाँले पनि बढी माया गर्नुहुन्छ स्कुललाई, अनि उहाँहरूलाई बोलाएर पढाउन लाउँछु। उहाँले नानीहरूका बारेमा, नानीका समस्याका बारेमा धेरै राख्नुहुन्छ। मेयर साहब पनि टिचर हुनुभएको हुनाले धेरै कुरा राख्नुहुन्छ। अनि स्थानीय कहिले कहिले उद्यमीहरूलाई बोलाउँछु, यो खेती किसान गर्ने मान्छेलाई बोलाइदिन्छु, उहाँहरूले पनि सिकाउनुहुन्छ। र एउटा चाहिँ रमाइलो तरिकाले गेस्ट भनौँ न, अस्ति एकजना यो खाजा खुवाउने एउटा कल्स ओभर is Nepal भन्ने एउटा संस्था छ, उसले खाजा खुवाउँछ, अनि उहाँको डाइरेक्टर आउनुभएको थियो, दुईवटा क्लास डाइरेक्टरलाई पढाउन आएँ, निकै खुसी हुनुभयो उहाँ। कहिले कहिले गेस्टहरूलाई क्लास दिने दिएपछि विद्यार्थीहरू पनि एक्साइटेड हुँदो रहेछन्। स्थानीय सरकार र विद्यालयको बिचमा चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो छैन, सुमधुर सम्बन्ध कायम राख्ने प्रयत्न गरिएको छ। र शिक्षकको पेसागत विकास गर्नको लागि अहिले मैले भने हामी हेड टिचरले के गर्ने, अब हजुरहरूतिर आउँछ यो कुरा चाहिँ। अब सहायक हेड सर, हेड सर, अब म हेड टिचर भएँ, शिक्षकलाई आफूले पढाउने विषयमा विज्ञ बनाउनका लागि सम्बन्धित विषयको पाठ्यक्रम अलि धेरै हेर्नुहोस् भन्ने हामीले हेर्नै पर्छ। अनि पाठ्यपुस्तक साथी हो, यो कलम मात्रै लिएर प्लिज कक्षा कोठामा जान निषेध छ भनेको छु मैले, निषेध। हातमा ब्याग हुनै पर्यो, ब्यागभित्र डस्टर हुनै पर्यो र अधिकांश साथीहरूले सामग्री चाहिँ आफैले लिएर जानुपर्छ। विद्यार्थीसँग किताब लिए त भनेर हिजो कहाँ पुगेको थियो अरे पाठ भनेर पढाउन पाइने छैन भन्ने चाहिँ हाम्रो नीतिगत कुरा छ। त्यो सर म्याडमहरूले त्यसो गर्नुहुन्न। अब भर्खरै प्रवेश गर्नुहुने नवप्रवेशी शिक्षक साथीहरूलाई चाहिँ एउटा खालको सेवा प्रवेश इन्डक्सन भनौँ न, अब उहाँहरूलाई जस्तै आजै सर भएर आउनुभयो म्याडम, हामी सम्मान गर्छौँ। अनि शिक्षकलाई अब पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षिक सामग्रीको कुराहरू भइहाल्यो यसरी। अनि मैले अहिले तालिमको कुरा गरेँ, पदोन्नतिको निम्ति चाहिँ हामीले के गर्न सकिन्छ हाम्रो टिचरलाई, हाम्रो नि त प्राउडको कुरा हो नि। हजुरहरू प्रथम श्रेणीमा जानुभयो भने मेरो विद्यालयबाट प्राथमिक तहका धेरै साथीहरू बढु आउनुभयो, निमाविको बढु आउनुभयो, माविको बढु आउनुभयो, त्यो त स्कुलको एउटा गौरवको कुरा हो नि त। त्यसको लागि रक्षा कवचको भूमिका चाहिँ हेड टिचरले निर्वाह गर्नुपर्छ भन्ने कुरालाई, त्यो मनोविज्ञानलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरालाई मैले साथीहरूसँग राखेँ। अब शिक्षकहरूको बोली व्यवहार शिष्ट सभ्य नै हुनु पर्यो। हामीले बोल्दाखेरि हाम्रा शब्दले म्याडमहरू हुनुहुन्छ, रेस्पेक्टेड हुनुहुन्छ, म्याडमहरूका प्रति साथीहरूका प्रति, विद्यार्थीका प्रति, अर्थात् चाहिँ नि हाम्रा कुनै अब अभिभावकज्यूहरूका प्रति घच्च लाग्ने गरी हामीले बोल्यौँ भने त्यो चाहिँ वास्तवमा त्यो चाहिँ त्यो स्वर्ग हुँदैन नि त, त्यो त एउटा हामी नर्क भन्छौँ भने त्यो नर्क हुन्छ। त्यसकारण हामी चाहिँ शिक्षक आइडियल बन्नुपर्छ है भन्ने नै मान्यताका साथ बोली व्यवहारहरू विद्यालयमा गर्ने गरिएको कुरा पनि मैले राखेँ। यो सबै हामीले गर्ने नै गरेका कुरालाई मैले यसो चाहिँ कुरा राखेको मात्रै। यो पहिला पहिला एसआइपी निर्माण गर्थ्यौँ हामी, भित्तामा छपक्कै टाँस्थ्यौँ, भित्तो फोहोर भयो, एसआइपी निर्माण गर्ने है। यो साथीहरू हामी सबैले निर्माण गरेका कुरा। अहिले चाहिँ त्यो भित्तोमा एसआइपी टाँसेर चाहिँ अब हाम्रो टिका सरले चाहिँ डाक्टर साहबले चाहिँ ट्रेनिङ दिँदाखेरि पनि अब धेरै कुरा गर्नुभयो। अब त्यहाँ धेरै चाहिँ त्योभन्दा पनि अब अहिले चाहिँ त्यो के भन्छ अब पेपरलेस छ नि त अहिलेको त होइन। अब कम्प्युटर छ, ल्यापटप छ, ल्यापटपमै चाहिँ प्लान बनाउने, राख्ने, त्यसलाई बन्डल गर्ने, आफैले राख्ने, भित्ता चाहिँ नटाँस्ने भन्ने छ। सरहरूले त्यो काम गर्नुभएको छ। र त्यसपछि अब मोटामोटी अब अनि विद्यार्थीहरूमा चाहिँ सच्चरित्र हुनको लागि असल व्यवहार, नैतिक मूल्य मान्यताका कुराहरू सिकाउनको लागि चाहिँ प्रहरीले मूल रूपमा चाहिँ रोल मोडेल निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अनि अलि आइडियल शिष्टता, सद्व्यवहार, आचार संहिताको पालन गर्नको लागि हामी हेड टिचरले पालन गरेनौँ भने अरूले त हामीलाई गीत गाउने कुरा हुन्छ। मैले क्लास नलिकन म हिँडेँ भने यहाँ पछाडि चारजना साथीहरू बसेर चाहिँ गयो नि त हेडमास्टर आज फुत्त केही पनि नभनी गयो। त्यहाँ अलिकति बातचित चाहिँ त्यो कर्नरमा भयो भने त्यसले हामीलाई ठुलो नोक्सान गर्छ। त्यसकारण जानकारी गराएर हरेक कुरा चाहिँ साथीहरूलाई, साथी हो आज बैठक छ, यस्तो छ, त्यसकारण म निस्कँदैछु, स्कुल सम्हाल्ने दायित्व चाहिँ हजुरहरूको हो भनेर निस्किन सकियो भने त्यसले फाइदा गर्छ भन्ने मान्यता म राख्दछु। भयो। अनि विद्यालयलाई आकर्षक र सफा राख्नको लागि चाहिँ केही सफाइ आदि इत्यादि, अनि सङ्कलित फोहोरलाई पुनः प्रयोग गर्नेलाई पुनः प्रयोग गर्ने, अनि जलाउनेलाई जलाउने, यस्तो खालको काम चाहिँ गर्नुपर्छ भनेर अहिले नगरपालिकासँग फोहोर व्यवस्थापनको पनि हामी उसमा राख्छौँ, बोरामा राखेर पठाइदिन्छौँ, नगरपालिकाको गाडी आउँछ लैजान्छ, अनि केही जलाउने कुराहरू हामी जलाइदिन्छौँ। तैपनि अझै अब यो ठुलो स्कुल छ, त्यसले गर्दा अझै व्यवस्थापन गर्न गाह्रो भइराखेकै छ। अनि अब अहिले मैले भनेका कुराहरू धेरै परिसकेका छन्। अफिस कोठा, खेलकुद बगैँचा, फर्निचर, शैक्षिक सामग्री जुटाउनु, विद्यालयका सहायक प्रहसरहरू, शिक्षक समितिसँग छलफल गर्ने, विद्यालयमा उपलब्ध सामग्रीहरूलाई दुरुपयोग हुन नदिने, अधिकतम प्रयोग गर्ने कुरामा जोड दिने, गरमागरम हुने अवस्था पैदा भयो भने हामी नै त्यहाँ बसेर है सभामुखको भूमिका फेरि हामीले निर्वाह गर्नुपर्छ। नेपाली काङ्ग्रेसको साथीहरूको चाहिँ साथीहरूलाई पर्छ। एकजना मात्रै मान्छेको चाहिँ व्यवस्थापन समितिमा प्रवेश कमी भयो भने उहाँले एउटा खालको पोलिटिकल कुरा गरिदिनु छौँ भइराखिएकै छ। अब यो नीति नियमका कुराहरू पनि चाहिँ अब मैले भन्नु पर्दैन। नेतृत्व विकासको तालिम अनिवार्य रूपमा चाहिँ लिने, विद्यालय व्यवस्थापन र विद्यालय शिक्षा व्यवस्थापनको पक्षमा ख्याल राख्ने, वित्तीय व्यवस्थापन एवं लेखा प्रणालीको तालिम लिने र विधिसम्मत रूपमा चाहिँ विद्यालयको आर्थिक कारोबार गर्ने गराउने गर्ने, नयाँ शिक्षण विधिको अधिकतम प्रयोग गर्ने, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री समयमा उपलब्ध गराउने, योजना अनुरूप शिक्षणमा जोड दिने, शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि पुरस्कार र सकारात्मक विभेदको पक्षमा चाहिँ ख्याल राख्ने, शिक्षक र सहयोगी कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्ने। जस्तै मैले अहिले सहायक प्रोफेसरलाई सबै काम तपाईँले गर्ने हो भनेको छु, अहिले काम गरिरहनु भएको छ, अहिले यहाँ आउन पनि पाउनु भएको छैन। अब म लामो समय बस्दिनँ, मेरो 21 वर्षमा रनिङ छ। अब म एउटा प्रथम श्रेणी कुर्या छु, प्रथम श्रेणीको अब क्युमा चाहिँ अहिले प्रथम श्रेणीको क्युमा चाहिँ म भएको कारणले गर्दा प्रथम श्रेणी भयो भने म फ्याटै छोडिदिन सक्छु, भएन भने म 5 वर्ष बसौँला। 5 वर्ष भने कम ठुलो कुरा हो, 4 वर्ष भनौँ न, 81 त अब रनिङ भइहाल्यो। भर्खर मैले सिसी क्यामेराबाट एउटा क्लास अनुगमन गर्ने एकजना समितिकै दाइ सल्लाहकार समितिको संयोजक आउनुभएको थियो। जालो भने चाहिँ त्यो जालो त हल्लिरहेको छ, मिस तल पढाइरहनु भएको, त्यो क्यामेरालाई चाहिँ त्यसले खिचिरहेको छ। अनि मैले त्यो फोटो खिचेँ, त्यो फोटो खिचेर चाहिँ मैले के गरेँ भने अब अहिले त उहाँहरूले मोबाइल चलाउने एलाउड छैन, साइलेन्टमा राख्नुपर्छ।
स्थान दिन पर्ने हो, त्यो स्थान त दिएको अवस्था छैन। तर म यो सन्दर्भमा एउटा सानो चाहिने भङ्गेराको कथा तपाईँहरूले सुन्नु भएको होला। हामी एज अ टिचर हामीले गर्नुपर्ने कुरो भने चाहिँ के हो भन्दा, म कहाँ छु र कति सक्छु, मैले सकेको गर्ने हो। कुनै एउटा समयमा एउटा भङ्गेरा चाहिँ एउटा खुट्टा टेकेर एउटा पखेटा चाहिँ माथि लगेर उभिराखेको थियो अरे। त्यही बेलामा एउटा सिंह आयो अनि त्यो सिंहले चाहिँ सोधेछ, ए के गरेको भनेर सोद्धाखेरि चाहिँ आकाश खस्न लाग्यो रे सिंह दाइ, त्यही भएर आकाश थामेर बसेको भनेर भङ्गेराले भनिसकेपछि अनि म जस्तो यस्तो बलियो मान्छेले त केही गर्न सक्दिनँ भने तँ फिस्टेले कसरी धान्छस् आकाश भन्दाखेरि सिंहदाई मैले जति सक्छु मैले सकेको गर्ने हो, तर म मेरो कर्तव्यबाट हट्दिनँ भनेर उसले भनेको थियो अरे। त्यस कारण हामी शिक्षकहरूले पनि के हो भन्दा हाम्रो तर्फबाट जति काम हामी गर्न सक्छौँ, चाहे त्यो राज्यले कुनै वेबाट हेरोस्, राम्रो वे गरोस् अथवा नराम्रो वे गरोस् अथवा जे गर्छ, हामीलाई कुनै एउटा पोइन्टमा राखोस्, डिस्टेन्समा राखोस्, जे गरे पनि हाम्रो कर्तव्य भनेको चाहिँ हाम्रो विद्यालय र हाम्रो विद्यालयमा अध्ययनरत बालबालिकाहरू अर्थात् हाम्रा छोराछोरी हुन् तिनीहरूको भविष्यलाई उज्जवल बनाउने काम हामीले अब गरिरहेका छौँ, गर्छौँ र गर्नेछौँ। जसरी एउटा मैनबत्ती जलेर सकिन्छ, त्यसरी नै शिक्षक जलेर विद्यार्थीलाई बनाउने हो र हामीले गरेको कार्यको फल चाहिँ हाम्रो विद्यार्थीबाट देखिन्छ। त्यसैले हाम्रो कर्तव्यलाई हामीले नभुलौँ।
यस्तो खालको भेटघाट कमै हुने गर्छ स्कुलहरूमा। यसरी एउटा टिमबद्ध भएर योजनाका साथ आउने कुरा चाहिँ कमै हुने गर्छ र त्यो मध्ये आज श्री साङ्ला बालकुमारी माध्यमिक विद्यालय काठमाडौँबाट जुन ढङ्गले यहाँहरू आउनुभएको छ, हामी सबै शिक्षक सर म्याडमहरू, अहिले अलिकति हाम्रो ठाउँ कन्जस्टेड भयो, सर म्याडमहरू उभिरहनु भएको छ। सरहरूको तर्फबाट मैले पुनः स्वागत गर्न चाहेँ। जहाँसम्म मैले अघि नै भने, यो के हुँदो रहेछ भने शिक्षक सरले भन्नुभयो मैनबत्ती नै हो, आखिर बल्ने हो, जल्ने हो र सकिने हो। पार्थिव शरीर त आखिर यो दुनियाँमा कसको रहन्छ र, कसैको रहँदैन नि। त्यसो भएर गर्दै जाँदाखेरि, उठ्दै जाँदाखेरि, विकास गर्दै जाँदाखेरि जति सकिन्छ त्यति गर्ने हो। नसक्ने कुरा हामीले गर्न जरुरी पनि छैन, नसक्ने कुरा सोच्न जरुरी पनि छैन। तर के सकिन्छ भने मेरो बालबालिकाले सबैभन्दा राम्रो अक्षर लेख्ने बन्न सकुन् भन्ने सोच राखेर अक्षर राम्रो लेखाउन सकिन्छ। मेरो बालबालिकालाई सफा भएर विद्यालय ल्याउनुपर्छ भन्ने कुरा गर्न सकिन्छ। विद्यालयमा सफा भएर बालबालिका आउन सक्छन्। यो बालबालिकालाई मैले राम्रो पढाउनुपर्छ भन्ने भित्रैदेखि एउटा खालको एउटा उद्देश्य राखेर समर्पित भएपछि त्यो बालबालिकाले राम्रो पढ्न सक्छन् र राम्राहरूले देश हाँक्न सक्छन्। र हामी हिजो पढ्दा पनि त त्यस्तै थियौँ नि, आज हामी कम्तीमा पनि यो तहमा आएका छौँ। हामीले गर्न सक्छौँ, हामीले we can भनेर हामी किन नसक्ने, हामी सक्छौँ भनेर लाग्दाखेरि परिवर्तन हुँदो रहेछ भन्ने कुरा महेन्द्र माध्यमिक विद्यालय एउटा चाहिँ प्रेरणाको स्रोत बनेको छ जिल्लामै। यो यस्तो ठाउँ हो, यो ठाउँमा पढाउने यहाँ हाम्रो शान्ति मिस हुनुहुन्छ, साथी हुनुहुन्छ। मलाई यो स्कुलमा क्याम्पसबाट पढ्न आउँदाखेरि, क्याम्पस पढेर यहाँ पढाउन आउँदाखेरि मलाई मान्छेले गिल्ला गर्थे। त्यस्तो पनि स्कुल हुन्छ, त्यो पनि कुनै स्कुल हो, त्यो पनि कुनै ठाउँ हो। यो त एउटा डार्क कन्टिनेन्ट जस्तो, अन्धकारको महादेश जस्तो थियो। हाम्रो टिकाराम सर डाक्टर साहबलाई थाहा छ। त्यस्तो विद्यालयमा म आउँदा साथीहरूले गिल्ला गर्नुहुन्थ्यो, तर म टिचर थिएँ। निरन्तरताको यात्रामा परिवर्तन भयो। आज यहाँ आउँदाखेरि हाम्रा जो साथीहरू आउनुहुन्छ, कम्तीमा पनि विद्यालयको एउटा आकारमा, मुहारमा परिवर्तन ल्याउन सक्यौँ हामीले। हाम्रो यहाँका झन्डै 700-800 अभिभावकहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका व्यापारीहरूलाई, यहाँका राजनीतिक कर्मीहरूलाई हामीले एउटा ढङ्गले आग्रह गरेका छौँ र हामीसँग राम्रो कुरा गर्नेलाई राम्रो कुरा गर्छौँ, नराम्रो कुरा गर्नेलाई पनि चुनौतीका साथ चाहिँ राम्रो कुरा गर्न बाध्य बनाउँछौँ। त्यो तागत चाहिँ महेन्द्र माविले राख्यो र हामीले राखेका छौँ। यो कुरा मैले सर म्याडमहरूलाई हार्दिक निवेदन गर्न चाहेँ। त्यसकारण हामी हेड टिचर, हामीहरू सहायक हेड टिचर र सबै शिक्षकहरू एउटा बेगमा, आवेगमा होइन बेगमा हिँड्यौँ भने मलाई लाग्छ हामीले लक्ष्य निर्धारण गर्न सक्छौँ। हामीले काफी गर्नु छ, काफी परिवर्तनका योजनाहरू छन् हामीसँग। अब हाम्रो विद्यालयको बाह्य वातावरणलाई कस्तो बनाउने, विद्यालयको आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्ने, यो टिमलाई सधैँभरि भराभरा कसरी बनाएर राख्ने भन्ने चुनौती हामीसँग छ। तर चुनौतीसँग हामीसँग योजना पनि छ। जब चुनौती हुन्छ त्योसँग आउने योजनाले त्यो ठाउँ हामी पुग्न सक्छौँ भन्ने मैले एउटा प्रतिबद्धता पनि मैले यहाँहरूसँग समक्ष प्रस्तुत गर्न चाहन्छु।
र अहिले यो स्कुल चाहिँ एकदम नमुनाको रूपमा पाउँदा मलाई धेरै खुसी लाग्यो र यहाँको भौतिक वातावरण र शैक्षिक स्तरमा पनि निकै सुधार आएको र यहाँ आउँदा साह्रै गौरवान्वित पनि लाग्यो। र भौतिक रूपमा हेर्दा भौतिक संरचना धेरै हामी काठमाडौँ भएर पनि काठमाडौँको र गोर्खा जिल्लाको भनौँ न धेरै फरक छ। हामी एकदम साँघुरो साँघुरो घेराभित्र छौँ। हाम्रो विद्यालय एकदमै थोरै एरियामा हामी बसेका छौँ। यहाँ एरिया पनि धेरै भएको र भौतिक सम्पन्नता शैक्षिक रूपमा पनि राम्रो भएको पाउँदा गोपाल सर लगायत यहाँका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विचार छ यसमा। अब हामीले यहाँ प्रधान अध्यापक सरबाट धेरै कुराहरू हामीले सुन्यौँ, बुझ्यौँ, सिक्यौँ, महसुस गऱ्यौँ। हामीले पनि केही त गरेका छौँ ठाउँ अनुसार, हाम्रो त्यहाँको वातावरण अनुसार। अलिकति यहाँको वस्तुस्थिति, भौगोलिक अवस्था र हामी बसेको काठमाडौँको अवस्था अलिकति फरक छ, थोरै केही न केही फरक छ। त्यहाँनिर आउने बालबच्चाहरू अलिक धेरैतिरबाट आउँछन्, अब आउँछन् र योभन्दा अलिकति शिखरिलो छ। शिखरिलोको हिसाबमा हाम्रो करिब 1450 मिटरको उचाइमा छौँ, यो त अब 400 मिटर पनि रहन्छ। त्यसले गर्दा उहाँ चाहिँ यस्तो गर्मीको सामना चाहिँ हामीले गर्नु पर्दैन। र यहाँ प्रधान अध्यापक सरले यहाँको बारेमा हामीलाई धेरै कुराहरू सिकाउनु भयो, सुनाउनु भयो, भन्नुभयो। उहाँ एकदम रहरले लाग्नुभएको रहेछ, पवित्र भावनाका साथ लाग्नुभएको रहेछ। एउटा शुद्धता, तटस्थता र पवित्रता उहाँमा चाहिँ एउटा राम्रा गुणहरू मैले पाएँ। र हामीलाई के लाग्छ भने स्कुलहरू सबै हाम्रा हुन् अनि शिक्षकहरू हाम्रा के हुन् त, साथीभाइ हुन्, दाजुभाइ हुन् भन्ने हामी महसुस गर्छौँ।
नमुना विद्यालय अवलोकन भ्रमणले दुई विद्यालयबीच एक आपसमा चिनजान, मित्र साटासाट, शैक्षिक गुणस्तरको बारेमा छलफल गर्ने काम भयो। खासमा भन्नुपर्दा एउटा नमुना विद्यालय बन्नको लागि सुविधा सम्पन्न कक्षाकोठा, सुन्दर शान्त वातावरण, अनुभवी शिक्षक शिक्षिका, अनुशासित र मेहनतिला विद्यार्थीहरू, कुशल व्यवस्थापन समिति, सबै अभिभावकहरूको पिर मर्का बुझ्ने शिक्षक अभिभावक सङ्घ, विद्यालय नजिकको समाज, राजनीतिक दलका प्रतिनिधिहरू, सबैभन्दा ठुलो स्थानीय सरकारको ठुलो भूमिका हुनुपर्दो रहेछ। यो सबैको हातले मात्रै नमुना विद्यालय बन्दो रहेछ। यस्तो किसिमको कार्यक्रमले दुवै विद्यालयको सञ्चालन गर्ने तरिका, विधिहरूको बारेमा सुन्ने र सुनाउने मौका पायौँ। यसलाई नै मध्यनजर गर्दै नेपालको 753 स्थानीय निकायमध्ये शिक्षाको गुणस्तर सुधारका लागि तारकेश्वर नगरपालिकाले सबैभन्दा धेरै बजेट विनियोजन गरेको छ। यस अनुरूप नेपाल अधिराज्यभरि रहेका नमुना विद्यालयहरूको अवलोकन भ्रमण गराउनको लागि र त्यस्तै शिक्षा प्रदान गर्नको लागि यस्तो कार्यक्रम ल्याएको हो। हामी यस नमुना विद्यालयको अध्ययन, अवलोकन र मिठो आतिथ्यता सत्कार अनि अनुभव लिएर आफ्नो विद्यालयलाई नमुना विद्यालय बनाउने प्रतिबद्धता जनाउँदै गोर्खातिर लाग्यौँ।